फेरि अलिक साइड जानुहोस्, यो बाल्छ कि साडीतिर लाग्छ।
तपाईँ यता जानुहोस् न उता।
भाइ भाइ।
गोर्खाहरूलाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खाहरूलाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई गाली गर्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाहिरकोले त भन्यो भने आफ्नोले पनि भन्यो डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जसले पनि सबैहरूको ध्यान आकर्षण गर्न चाहन्छु, आजको दिनमा बाहिरबाट जतिजना बाहिरको तत्त्वहरूले, आम्रा बङ्गाली भन्ने जस्तै तत्त्वहरूले, कुतत्त्वहरूले, तन्वी दास जस्तै कुतत्त्वहरूले, अनि बङ्गालको विधानसभामा पनि गोर्खाहरू चाहिँ अनुप्रवेशकारी भन्ने बाहिरको सबै बाहिरको थियो। तर आजको दिनमा हाम्रै घर आँगनको हाम्रै गोर्खा भन्ने कुपुत्रले आज हामीलाई नै अनुप्रवेशकारी भनिरहेको छ। त्यसले गर्दा एउटा उदाहरण हो, चाहे त्यो बाहिरको व्यक्ति होस्, चाहे त्यो कुनै पनि सम्प्रदायको होस्, चाहे त्यो कुनै पनि जाति होस्, यदि हामी गोर्खाहरूलाई बाहिरको इमिग्रेन्ट अनुप्रवेशकारी भन्छ भने हामी यसरी नै पुत्ला जलाएका हुन्छौँ। विगतको दिनमा हामीले तन्वी दासको पनि पुत्ला जलायौँ। यही कुरा लिएर आज हाम्रो गोर्खै जातिको एकजना व्यक्तिको पनि हामीले पुत्ला जलाइरहेका छौँ। यो उदाहरण हो, मनमा राखिराख्नुहोस्, दिमागमा राखिराख्नुहोस्। आज यहाँ हामीलाई नै नेपालबाट आएको भनिरहेको छ। त्यसले गर्दाखेरि नेपाली गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्व डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। समस्त गोर्खालाई माफी मागेको हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। गोर्खा भएर गोर्खालाई नै अनुप्रवेशकारी गर्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गोर्खा भएर गोर्खालाई नै अनुप्रवेशकारी भन्ने डीके प्रधान मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।